जनताको सबभन्दा नजिकको सरकार हो स्थानीय सरकार। देशभरका 753 स्थानीय सरकार यति बेला जनतामाथि पाइलै पछि र अस्वाभाविक रूपमा करको भार थोपरिरहेका छन्। गजब त के भने न त यस्तो करको कुनै मापदण्ड छ, न त सङ्घीय सरकारसँग नै यसको कुनै तथ्याङ्क छ।
चितवनको रत्ननगर नगरपालिकावासी 4 दिनदेखि नगरपालिकाको कार्यालयमा धरना दिइरहेका थिए। उनीहरू आइतबारदेखि अनसनमै बसेका छन्। नगरपालिका विकास, निर्माण अनि जनतालाई सेवा सुविधा दिने भन्दा पनि कर असुलीमा केन्द्रित भएपछि उनीहरू अनसन बसेका हुन्। जग्गाको मूल्याङ्कन अस्वाभाविक बढाइएको र 1000% कर थपिएकोमा स्थानीयको विरोध छ।
कर एकदमै बढेको छ, अस्वाभाविक बढेको छ, जनतालाई ढाड सेक्ने गरिकन कर बढेको छ। महँगी सँगसँगै नेपाल सरकारको महँगीलाई सामना गर्नुपर्ने नागरिकलाई यो स्थानीय सरकारको एक किसिमको यो खालको चरम यो करको वृद्धिले गर्दाखेरि नगरवासीहरू साह्रै नै प्रसव पीडामा हुनुहुन्छ।
रत्ननगर त एउटा उदाहरण मात्रै हो। देशभरिका अधिकांश स्थानीय तहले यसरी नै कर असुलिरहेका छन्। जनताले नगर वा गाउँपालिकाबाट कुनै पनि सेवा निशुल्क पाउन सकेका छैनन्। यसरी स्थानीय तहले आफ्नो अधिकारै जस्तो ठानेर कर बढाइरहँदा केन्द्रसँग चाहिँ त्यसको कुनै तथ्याङ्क समेत छैन।
बढीभन्दा बढी ट्याक्स पेयरलाई आफ्नो नेटमा राख्नुपर्छ, तर ट्याक्सको दर चाहिँ सकभर घटाउँदै लैजानुपर्छ भन्ने प्रिन्सिपल हो ट्याक्सेसनको। त्यसैले स्थानीय तहले पनि ट्याक्सको नेटमा धेरैलाई आबद्ध गराएर ट्याक्सको रेटलाई कम गर्नु नै बुद्धिमानीपूर्ण हुन्छ। उहाँहरूले त्यो काम गर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ अब गैर कानुनी किसिमको ट्याक्स लिनुभयो अथवा बढी ट्याक्स लिनुभयो भनेदेखि सङ्घीय सरकारले त्यसो नगर्नुको लागि निर्देशन गर्न सक्ने व्यवस्था पनि संविधानमा छ। त्यो कुरालाई पनि सम्भवतः फलो गर्छ।
कर केमा कति लगाउने भन्ने समेत जनप्रतिनिधिहरुमा अन्यौल छ, किनकि उनीहरुलाई यस विषयमा ज्ञान छैन। आपसी छलफल र विज्ञहरुको राय सुझावको पनि अभाव छ।
जनताहरू स्थानीय तहलाई कर तिर्न अत्यन्त उत्सुक भएको र तयार भएको देखिन्छ, तर विगतको तुलनामा धेरै नै गुणाले करका दरहरू बढेपछि करदाताहरू चाहिँ यो कर तिर्नका लागि अनिच्छा जाहेर गरेको र उनीहरू प्रतिकारमा समेत आएको देखिन्छ। सिद्धान्तले के पनि भन्छ भन्दा तपाईँको जुन करदाताले कर तिर्ने हो त्यो करदाताको व्यक्तिगत तहमा अथवा उनीहरूको समूहसँग सल्लाह गरेर करको दर निर्धारण गर्न सकियो भने त्यसले सङ्कलन गर्नलाई निकै सहज हुन्छ र हामीले धेरै ठाउँमा त्यो किसिमको अभ्यास देखेका छौँ।
सङ्घीय सरकारको तहबाट पनि हुन सक्ने काम समेत भएको छैन। संविधानको व्यवस्था अनुसार प्राकृतिक स्रोत बाँडफाँड तथा वित्त आयोगले पदाधिकारी पाएर काम गर्न सकेको भए तीनवटै तहका सरकारबीच सहजीकरण गर्न सक्थ्यो। एकातिर सङ्घीय सरकारले आफ्नो जिम्मेवारी समेत पुरा नगर्ने अनि स्थानीय तहले पनि कुनै अध्ययन अनुसन्धान नगरी हचुवाका भरमा कर उठाउँदा त्यसको भार जनतामा परेको छ। कान्तिपुर समाचारका लागि चितवनबाट प्रवीण दत्त र क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।